साथीहरू नमस्ते। के छ आवाज सुन्नु भएको छ?
हजुर सर, सुनिरहेछ।
सुन्नु भएको छ है। ल, अब हामी क्लासलाई कन्टिन्यू गर्छौँ। हिजो हामी चिठी अथवा चिठी पत्र अथवा पत्र, यी तिनवटा कुरा जे भए पनि एउटै कुरा हो भन्ने विषयमा अध्ययन गऱ्यौँ। के रहेछ त चिठी पत्र हैन भन्ने विषयमा, किन गरिन्छ चिठी पत्र अथवा पत्र व्यवहार भन्ने विषयमा हामी व्यापकै छलफल गऱ्यौँ। अनि तपाईँहरूलाई मैले लास्ट क्लासको लास्टतिर के अध्ययन गराएँ भने चिठी पत्रका प्रकारहरू कति प्रकारका हुन्छन्, चिठी पत्रहरू कसरी विभाजन गर्न सकिन्छ चिठी पत्रहरूलाई हैन भनेर दुईटा आधारमा, एउटा प्रयोगको आधारमा अथवा प्रयोजनको आधारमा,
एउटा प्राथमिक र परीक्षणको।
हजुर,
प्राथमिकको र परीक्षणको आधारमा चारवटा छ।
एउटा प्रयोगको आधारमा चारवटा अनि अर्को प्राथमिकता अथवा फर्स्यौटको आधारमा चारवटा गरेर दुई तरिकाले हामीले बाँडेर चिठी पत्रका प्रकारहरू अध्ययन गर्यौँ। विषयवस्तुहरू यो प्रयोगको आधारमा त तपाईँले बुझ्नुहुन्छ, दैनिक जीवनमा भोगेका कुरा हुन्। तपाईँले जागिर नखाएको भए पनि, अन्त कोर्समा कतै नपढेको फ्रेस भए पनि यो व्यक्तिगत चिठी भनेको तपाईँहरूले आफै पनि प्रयोग गर्नुभएको होला हैन। चिठी पत्रहरू चिठी पठाउने गर्नुभए पनि होला, अहिले नगरे नि पहिला गर्नुहुन्थ्यो होला हैन, व्यक्तिगत प्रयोजनका लागि हैन त्यो लेख्ने चिठी हो। त्यसै गरी व्यावसायिक चिठी भनेको व्यापार व्यवसाय उद्योग हैन सँग सम्बन्धित रहेर त्यो सम्बन्ध, व्यापारिक सम्बन्ध कायम गर्न, जस्तो सामान खरिद गर्न, बेच्न, तिनीहरूको अन्य कारोबारहरू गर्नका लागि लेखिने चिठी भनेको व्यावसायिक चिठी हो। त्यसै गरी सरकारी र कार्यालयगत चिठी भनेको सरकारी निकायलाई लेख्ने अथवा सरकारी निकायले लेख्ने चिठी चाहिँ त्यो के हो, सरकारी चिठी हो। र अन्य चिठी हुने हुन्छ ती बाहेक, यी माथि लेखेका तिनटा बाहेक अन्य खालका हैन निवेदनहरू हुन्छन्, अनुरोध हुन्छन्, गुनासाहरू हुन्छन् हैन, पत्रमा लेखिन्छन् नि, हो तिनीहरूलाई अन्य चिठी भनेर ठ्याक्कै यही भनेर छैन, अन्य चिठी अथवा आवेदन भनेर हामीले चार प्रकारले अध्ययन गऱ्यौँ। यी विषय तपाईँहरूले बुझ्नु भएको छ। हिजोको विषयवस्तुमा मैले तपाईँलाई यो किन दोहोऱ्याउन खोजेको भन्दा यो प्राथमिकता र फर्छ्यौट गर्ने अवधिका आधारमा चार किसिमका त छन्। तपाईँ ती चार किसिम भनेका के हुन् भन्दा तुरुन्त, अति जरुरी, जरुरी र साधारणै हुन्। यी चारवटा तपाईँले लेखे पुग्छ हैन। तर तपाईँलाई कहिलेकाहीँ प्रश्नमा यो प्रश्न चाहिँ कसरी क्वेसन सोध्छ भन्दा यो फर्छ्यौट गर्ने अवधिको आधारमा हैन चाहिँ चिठी पत्रका प्रकारहरू लेख्नुहोस् हैन भनेर क्वेसन सोध्न सक्छ। अब तपाईँ माथिको लेख्ने कि तलको लेख्ने कि भनेर बडा कन्फ्युजन भएको पाउँछु कि मैले कहिलेकाहीँ इक्जामको कपी पनि चेक गर्छु, त्यहाँ क्वेसन नबुझिकन आफूले जे मन लाग्यो साथीहरू अल्मलिएर लेख्नुहुन्छ कि त उहाँहरूको अध्ययन पूर्ण भएन, दुवै कुरा पढाउने मान्छेले दुवै कुरा पढाइदिएन, एउटा कुरा मात्रै पढायो, अथवा पढ्ने बेला आफूले चाहिँ ख्याल गरिएन, अथवा एउटा कुरा मात्रै पढियो, अथवा यी दुईटै कुरा भनेका एउटै हुन् भनेर अल्मलियो। त्यो कारणले तपाईँहरूलाई अब तपाईँले मेरो क्लासमा यो क्लासमा लिइसकेपछि एउटा कुरा प्रश्न के हुनु पर्यो भने यो प्राथमिकता वा फर्छ्यौट गर्ने अवधिको आधारमा चार प्रकारले बाँडेका कुरालाई तपाईँले यो समयावधि लेख्नुहुन्छ नि, यतापट्टि कति समयभित्र त्यो काम गर्ने भनेर लेख्नुहुन्छ नि, त्यो कुरा चाहिँ तपाईँ प्रष्ट हुनुपर्छ। तपाईँले माथिको कुरा लेख्दै हुनुहुन्छ कि तल्लो कुरा लेख्दै हुनुहुन्छ? यो माथिको कुरा भनेको के हो भन्दाखेरि एउटा कार्यालयले अर्को कार्यालयलाई अथवा एउटा सरकारी कार्यालयले अर्को सरकारी कार्यालयलाई यति दिनभित्र यो काम गरेर पठाउनु भनेर प्राथमिकता तोकेरै के यति महत्त्वपूर्ण छ है यो, यति दिनभित्र तैँले जवाफ लेख भनेर तोकेर पठाउँछ एउटा कार्यालयले। जस्तो जिल्ला प्रशासन कार्यालयले कुनै एउटा कार्यालयलाई, अर्को सवारी परीक्षण कार्यालय छ भने जिल्ला प्रशासन कार्यालयले सवारी परीक्षण कार्यालयलाई यो पत्र चाहिँ तुरुन्त भनेर छाप लगाएर पठायो भने त्यो पत्रको जवाफ त्यहाँ 2 दिनभित्र चाहिँ कसले उपलब्ध गराउनु पर्ने भयो त? सवारी परीक्षण कार्यालयले जिल्ला प्रशासन कार्यालयलाई जवाफ पठाउनु पर्ने हुन्छ कि। त्यही भएर त्यो पत्रमै तुरुन्त भनेर छाप लगाएको छ भने त्यो कस्तो खालको पत्र हो त भन्दा अब 2 दिनभित्र त्यसले के लेख्न पर्यो, त्यसको जवाफ पठाउनु पर्यो। अति जरुरी भन्ने छ भने त्यसको 5 दिनभित्र, जरुरी भनेको 7 दिनभित्र, र साधारण खालको त्यसमा केही छापसाप लगाएको छैन भने त्यो साधारण खालको बुझिन्छ, त्यो 15 दिनभित्र जवाब पठाउनुपर्छ। यसरी एउटा कार्यालयले अर्को कार्यालयलाई प्राथमिकता तोक्ने अथवा जवाफ पठाउने अवधिको आधारमा यसरी बाँडियो भने तपाईँले यो समयावधि भनेर लेख्न सक्नुहुन्छ आफ्नो उत्तर पुस्तिकामा। अब तपाईँले के बुझ्नुहोस् भने यो तलको कुरा के हो भन्दा अब त्यो चिठी सवारी परीक्षणमा गइसक्यो। अब सवारी परीक्षणमा गइसकेपछि अब जवाफ लेख्नुपर्ने हुन्छ। त्यो जवाफ लेख्ने बेलामा चाहिँ त्यहाँभित्रका कर्मचारीले अथवा त्यो कार्यालयले, त्यो सवारी परीक्षण कार्यालयले कति दिनमा त्यो काम भ्याउने, कति दिनभित्र त्यो सक्ने भनेर लेखेको कुरो हो। तुरुन्त चाहिँ हामीले 2 दिनभित्र त जसै त्यहाँ पठाउनु पर्यो जिल्ला प्रशासन कार्यालयमा, तर 2 दिनमा पठाउने हो भने त 2 दिनभित्र चाहिँ त्यहाँ पुग्ने गरी पठाउनु पर्यो नि। 2 दिन के अरे 2 दिनभन्दा बढी समय नलगा भनेको छ कि कार्यदिन, 2 कार्यदिन भन्छ। अब तपाईँ के गर्नु पर्यो भन्दा त्यो 2 दिनभित्रै सक्ने गरी तपाईँले भित्रको काम बाँडफाँड गर्नु पर्यो। जस्तो अब सवारी परीक्षण कार्यालयमा आएको पत्र सवारी परीक्षण कार्यालयले आफैले त्यसको जवाफ लेख्न सक्छ भने उसले सोही दिन जवाफ लेख्नु पर्यो। त्यसलाई चलानी गरेर खामबन्दी गरेर पठाउन समय लाग्छ नि त। हो, त्यो कारणले गर्दाखेरि त्यसले सोही दिन गर्नुपर्ने हुन्छ। यदि सवारी परीक्षण कार्यालयले आफैले जवाफ दिन सक्दैन, त्यसको जवाफ सवारी परीक्षण कार्यालयभन्दा माथिको कुनै अब त्यसको विभाग होला, विभाग मार्फत उसले जवाफ दिनुपर्ने खालको छ भने के गर्ने भयो भन्दा त्यही दिन विभागलाई पठाइदिने भयो उसले, अनि विभागले पनि उही दिन त्यसको जवाफ लेख्छ, पत्र प्राप्त भएको दिन। त्यसो भएपछि ढिलो हुँदैन, त्यसको जवाफ जिल्ला प्रशासनले 2 दिनभित्र पाउँछ भन्ने मनसायले यो पत्रहरू यसरी यसरी बाँडिएको छ। यो तलको भनेको त्यो कार्यालयमा पुगिसकेपछि कार्यालयले काम गर्ने अथवा काम फर्छौट गर्ने अवधि हो, माथिको जवाफ लेखेर जवाफको उत्तर दिने अवधि हो। भनिसकेपछि यहाँ माथि लेखेको समय अवधिभित्र जसरी पनि हामीले के गर्नुपर्ने हुन्छ, भित्रको काम सकेर पुर्याउनु पर्ने हुन्छ। त्यही भएर तुरुन्त 2 दिनभित्र त्यो कार्यालयमा पुर्याउनु छ भने त्यो सम्बन्धित कार्यालयले जहिले चिठी प्राप्त गर्यो त्यही दिन उसको जवाफ उसले तयार गर्नुपर्ने हुन्छ। त्यो चिठीले जे गर भनेको छ त्यो गर्ने काम चाहिँ त्यही दिन गर्नु पर्यो। र यसमा अलिकति मैले छोट्याएर लेखेको, यसमा अर्को कुरा के पनि थपेको छ भन्दा के अरे अड्डा मानौँ 4:30 अथवा 3 बजेतिर, 3:30 बजेतिर, 4 बजेतिर त्यो अड्डा उठ्ने भन्छ नि, भनेको कार्यालय समय सकिने बेला भन्छ नि। अन्तिम अन्तिमतिर आएको चिठी अब उही दिन गर्ने भनेर 7-8 बजेसम्म बसेर काम गर्न त सकिँदैन नि त। त्यस्तो बेला के गर्ने भन्दा त्यसलाई के भन्छ भन्दा अड्डा उठ्ने समयमा प्राप्त भयो भने, भनेको कार्यालय समय सकिने बेलामा प्राप्त भयो भने त्यस लगत्तैको अर्को दिनको सुरुमै अड्डा बस्न साथ भन्छ, भोलिपल्ट अड्डा बस्न साथ त्यसको के लेख्नुपर्ने हुन्छ, त्यो काम के अरे त्यो फर्छौट गर्नुपर्ने हुन्छ, त्यो कर्मचारीले त्यो काम गर्नुपर्ने हुन्छ। अब बुझ्नुभयो नि, प्राप्त भएको सोही दिन गर्नु पर्यो। यदि अड्डा सकिन लागेको बेलामा, अड्डाको समय सकिन लागेको बेलामा प्राप्त भएको छ भने भोलिपल्ट अड्डा बस्न साथ भनेको कार्यालय सुरु हुन साथ त्यसको काम सक्न पर्यो, फर्छौट गर्न पर्यो, कर्मचारीले त्यो काम सक्न पर्यो भन्न खोजेको है। तुरुन्त भयो भने त्यसो गर्नु पर्यो। अति जरुरी खालको छ भने आफैले गर्ने, त्यो कार्यालय आफैले गर्न सक्छ भने 3 दिनभित्र, र आफूभन्दा माथिल्लो निकायमा पठाउनु पर्ने खालको छ भने 2 दिनभित्र पठाउनु पर्यो। अनि माथिल्लो निकायले फेरि 3 दिन लगाइदिन सक्छ नि त। अनि टोटलमा उसले 3 दिन लगाइदियो, आफूले 2 दिन आफैले होल्ड गरेको थियो, 3 दिन माथिल्लो तहले लगाइदियो भने 5 दिनमा त जवाफ त आउने भयो नि। ए माथि टोटल 5 दिनमा त अर्को कार्यालयलाई पठाउन सकियो नि त। अब त्यसै गरी जरुरी खालको छ भने आफ्नै त्यही सङ्गठनले, त्यही सवारी परीक्षण कार्यालयले नै गर्न सक्छ भने त्यसले आफैले 5 दिनभित्र पठाउनु पर्यो, भ्याउनु पर्यो त्यो काम। यदि त्यसले माथिल्लो निकायमा पठाउने हो भने आफूले 2 दिनभित्र माथिल्लो निकायमा पठाउनु पर्यो। आफूले 2 दिन राख्छ अथवा 2 दिनभित्रै गर्नु पर्यो। सोही दिन पठाउन नि सक्यो, भोलिपल्ट पठाउन नि सक्यो। 2 दिनभित्र उसले पठाउने भयो माथि। त्यसपछि माथिल्लो निकायले 5 दिन लगाउन सक्ने भयो नि त बढीमा। भनेपछि 5 दिन त्यो आफ्नो आफूमा रहेको 2 दिन गरेर 7 दिनभित्र त त्यसको जवाफ आउने भयो नि अर्को कार्यालयलाई। त्यसै गरी अब साधारण खालको छ भने, त्यो साधारण खालको छ भने आफैले गर्नु परेछ भने 10 दिनभित्र काम टुङ्गाउने, अनि पठाउँदा यताउति गर्दाखेरि 15 दिन ढिलोमा 15 दिनभित्र पठाउनु पर्यो। यदि आफैले गर्न नसकिने खालको पत्र छ, साधारण भए पनि त्यो आफ्नो कार्यालयसँग सम्बन्धित छैन, कार्यालयसँग सूचना छैन, जानकारी छैन, कार्यालयले गर्न सक्दैन, माथिल्लो विभागबाट अथवा माथिल्लो निकाय भन्छ कि कहिले बिचमा निर्देशनालय पनि हुन सक्छन् कतिपय कार्यालयहरूको, होइन? माथिल्लो तह भनेको विभाग मात्रै होइन, त्योभन्दा माथिल्लो निकाय अन्य अन्य पनि हुनसक्छ। जस्तो इलाका प्रशासनको माथिल्लो निकाय भनेको जिल्ला प्रशासन हो, होइन? इलाका प्रशासन कार्यालयको माथिल्लो निकाय भनेको जिल्ला प्रशासन हुन्छ। जिल्ला प्रशासनको माथिको फेरि विभागहरू हुन्छ, मन्त्रालय हुन्छ। त्यही भएर आफूभन्दा माथिल्लो कार्यालयमा पठाउनु छ भने उसले 7 दिनसम्म आफ्नै कार्यालयमा राखेर त्यसपछि माथि पठाउन सक्छ। माथिबाट 10 दिन लाउन सक्छ। 10 र 7 17 दिनको जस्तो देखियो, तर हामीलाई सामान्यतया 15 दिनभित्र पठा भन्ने हो। यो त्यति धेरै महत्त्वपूर्ण नभएको कारणले गर्दाखेरि यसलाई चाहिँ अब यहाँ 2 दिन चाहिँ होल्ड भए पनि केही फरक पर्दैन भन्ने तरिकाले, जस्तो तरिकाले यसरी हाम्रो नियमावलीमा व्यवस्था गरिएको छ। यो हाम्रो के भन्छ, यो कानुनी प्रावधान हो। यो भोलि तपाईँले कार्यालयमा गएर काम गर्दा पालना गर्नै पर्ने कुरा हो। तपाईँलाई लेखेको चिठी तुरुन्त भनेर लेखेको चिठी तपाईँले घरमा हालिदिनु भयो, त्यसको जवाफ लेख्नु भएन, 3-4 दिन ढिलो गर्नुभयो भने उस्तै पर्ने हो भने त्यसको सेन्सिटिभिटीको कारणले गर्ने हो भने तपाईँलाई कारवाही समेत हुन्छ। किन समयभित्र उत्तर दिइनस्, जवाफ किन दिइनस् भने तपाईँलाई स्पष्टीकरण सोध्न सक्छ। तपाईँलाई अन्य थप कारवाही पनि हुनसक्छ, विभागीय कारवाहीहरू हुनसक्छ। त्यो कारणले गर्दाखेरि यो प्राथमिकता छन्, कति दिनभित्र समय सम्पन्न गर्ने, कर्मचारीले कार्य फर्छौट कति समयभित्र गर्ने भन्ने यो कानुनी प्रावधान छ। यही अनुसार हामीले के गर्नुपर्ने हुन्छ, चिठीको उत्तर लेखेर जवाफ लेखेर पठाउनु पर्ने हुन्छ। यसरी यो प्राथमिकताका आधारमा अथवा जवाफ पठाउनु पर्ने अवधिको आधारमा गरेर हामी 4 प्रकारका, तुरुन्त, अति जरुरी, जरुरी र साधारण गरेर 4 प्रकारका हुन्छन् भनेर यहाँलाई मैले बुझाएँ। यसमा केही कन्फ्युजन छ भने सोध्नु त, अझै पनि यो क्वेसन बारम्बार आइराखेका क्वेसन हो, त्यो कारणले गर्दाखेरि यो बुझ्नुपर्ने हुन्छ। यसमा केही जिज्ञासा छ साथीहरूको? ल, कसैको पनि आएन भनेपछि यहाँले बुझ्नु भएको छ भन्ने मैले बुझेँ। अब म अगाडि बढ्छु। अब हिजो हामीले चिठी पत्रको बारेमा पढ्यौँ। काहीँ पत्र भनियो, काहीँ चिठी भनियो, काहीँ चिठी पत्र भनियो, जे भने नि एउटै हो भन्ने कुरा मैले यहाँलाई बुझाएँ। अब चिठी पत्रमा के के हुन्छ, त्यसका अङ्गहरू के के हुन्, त्यसका भागहरू के के हुन् अथवा अवयव के के हुन्छन् चिठी पत्रमा भन्ने विषयमा हामी अध्ययन गर्छौँ। अब सामान्य मोटामोटी तपाईँले कुनै एउटा चिठीलाई सम्झिनुहोस् अथवा अफिसको पत्र हुन्छ नि, सिफारिसहरू हुनसक्छ, तपाईँ पक्कै वडा कार्यालयतिर जानुभयो होला, अन्य कार्यालयहरूमा जानुभयो होला, अफिसले दिएको चिठी यसो मनमा सोच्नुहोस्। त्यस्ता चिठी पत्रहरूमा चाहिँ सामान्य के के चिजहरू हुन्छ त भन्दा सबभन्दा त्यो चिठीको माथिल्लो भागमा चाहिँ त्यो कार्यालयको नाम ठेगाना लेखेको हुन्छ। जस्तो अब वडा कार्यालय छ भने त्यसले के लेख्छ? जस्तै कुनै एउटा पालिका छ भने रामपुर नगरपालिका, नगर कार्यपालिकाको कार्यालय भनेर लेख्छ मेन अफिसले। वडा कार्यालय रहेछ भने रामपुर नगरपालिका 1 नम्बर वडा कार्यालय, अब त्यो ठाउँ कहाँ हो त्यो ठाउँ लेख्छ। त्यो भनेको शीर्षकमा के लेख्ने भयो त? कार्यालयको नाम, ठेगाना, पत्रचार गर्ने शाखा उल्लेख गरेको हुन्छ। यता कुन शाखाबाट पत्राचार गरेको त्यो कुरा पनि यता साइडतिर हुन्छ। अनि त्यसपछि पत्र सङ्ख्या र चलानी नम्बर भन्ने हुन्छ। पत्र सङ्ख्या भनेको त्यो शाखाको कति नम्बर पत्र हो र आर्थिक वर्ष, त्यसमा आर्थिक वर्ष पछि लेखिन्छ, पहिला त्यो शाखाको कति नम्बर पत्र हो, 1 2 3 4 कति हो, पत्र नम्बर 10 स्ल्यास आर्थिक वर्ष लेखिन्छ, 77 78 अथवा 78 79। अहिलेको आर्थिक वर्ष कति हो? अहिलेको आर्थिक वर्ष कति हो साथी हो, ल भन त। अनम्युट गर्ने अप्सन रहन्छ कि आज?
2081 को आर्थिक वर्ष यो 82 चल्ने वाला।
कति हो अहिलेको आर्थिक वर्ष? अहिले आजको दिन कुन आर्थिक वर्षमा छ?
81।
81 को।
81 हो?
81 82।
81 82 हो?
81 हो सर, 82 गए।
81 हो, 82 होइन?
हो सर।
हाँ?
81 हो सर।
81 हो?
हो सर।
ए, अहिलेको आर्थिक वर्ष कहिलेबाट सुरु भएर कहिले अन्त्य हुन्छ?
अशान्त मसान्तदेखि सुरु हुन्छ।
हाँ?
अशान्त मसान्त।
अशान्त मसान्त भाषामा अलिकति फरक आए पनि तपाईँले भन्न खोज्नु भएको असार मसान्त भन्न खोज्नु भयो होला होइन?
असारदेखि।
असारबाट होइन, श्रावण 1 गते, साउन 1 गते, हरेक वर्षको साउन 1 गतेदेखिबाट अर्को वर्षको असार मसान्तसम्म एउटा वर्षको साउन 1 गतेबाट अर्को वर्षको असार मसान्तसम्मको अवधिलाई हाम्रो नेपालमा चाहिँ आर्थिक वर्ष भनेर लिएको छ है। वैशाखदेखि चैतसम्म बनाए पनि हुन्थ्यो, केही फरक पर्थेन। तर वैशाखदेखि चैत बनाउँदाखेरि देशको आर्थिक क्रियाकलाप अथवा विकास निर्माणलाई चाहिँ अलिकति फरक पर्ने, अलिकति गाह्रो हुने, हाम्रो भौगोलिक संरचनाले अन्य कारणले चाहिँ वैशाख चैत बनाउन नमिल्ने कारणले गर्दाखेरि चाहिँ साउन 1 गतेदेखि लिएर असारको मसान्तसम्मको लागि आर्थिक वर्ष बनाएको छ। भनिसकेपछि एउटा आर्थिक वर्षमा दुईटा वर्ष हुने रहेछ रहन्छ, दुईटा वर्ष हुने भए। अहिलेको आर्थिक वर्ष भनेको 81-82 हो, 2081 2082 हो। किनभने 2081 सालको साउन 1 गतेबाट आर्थिक वर्ष सुरु भयो, अब कहिले सकिन्छ? 2082 को असार मसान्तमा सकिन्छ। यसलाई एक आर्थिक वर्ष भन्छ। अहिले चलेको आर्थिक वर्ष भनेको आब अथवा आर्थिक वर्ष 2081 2082 स्ल्यास 2082 हो। बुझ्नुभयो नि? अब पत्र सङ्ख्यामा हामी के लेख्छौँ? त्यही के अरे त्यो सम्बन्धित शाखाको होइन, महाशाखाको चाहिँ पत्र सङ्ख्या लेख्छौँ र अनि स्ल्यास दिएर आर्थिक वर्ष लेख्छौँ हामी। त्यसपछि चलानी नम्बर भनेको के हो त भन्दा कुनै पनि पत्र कार्यालयले अन्यत्र पठाउनु पर्यो, अरूलाई पठाउनु पर्यो, कार्यालयबाट अन्यत्र पठाउनु पर्यो भने चलानी गरेर पठाउनु पर्छ। हो, त्यो चलानी गर्दाखेरि चलानीको नम्बर हुन्छ 1 2 3 4, त्यो आर्थिक वर्षबाट सुरु हुन्छ। प्रत्येक आर्थिक वर्षबाट 1 सुरु हुन्छ, 1 2 3 4 5 6 7 8 भन्दै जान्छ र असार मसान्तसम्म कति पुग्छ कति पुग्छ थाहा हुँदैन। सङ्गठन ठुलो छ भने धेरै पत्रहरू चलानी गर्नुपर्छ, धेरै हुन्छ नम्बर, सानो सङ्गठन भने चाहिँ थोरै हुन्छ। अनि असार मसान्तसम्म जति हुन्छ हुन्छ, फेरि साउन 1 गते सुरु भएपछि फेरि 1 सुरु हुन्छ। त्यो चलानीको विषयमा म पढाउँछु, हाम्रो उसमै छ, पाठ्यक्रममै छ, पछि दर्ता चलानीको विषय छ, त्यसमा हामी चलानी नम्बर राखेको हुन्छौँ। त्यसै गरी पत्र जारी भएको मिति, अब हामी साइडमा मिति लेखेका हुन्छौँ, त्यो पत्र कति कति मिति कति कति तयार पारिएको त्यो मिति हुन्छ। त्यसपछि सुरु सम्बोधन वा अभिवादन हुन्छ, सुरुमा श्री श्रीमान हैन भनेर सम्बोधन गरेका हुन्छ। त्यसपछि पत्रको विषय हुन्छ हैन, चिठीमा के हुन्छ, पत्रको विषय हुन्छ। विषय बिना त त्यो पत्र सबै भित्र के लेखिया छ, त्यसको मुख्य कुरो के हो, कुन विषयसँग सम्बन्धित छ भन्ने कुरो सुरुमै हाइलाइट गरेर लेखेको हुन्छ बिचमा, त्यो लेटर हेड भन्दा तल पत्रको विषय हुन्छ। त्यसपछि भित्री ठेगाना हुन्छ, भनेको त्यो भित्री ठेगाना भनेको अब त्यो ठाउँको पनि अझ स्पेसिफिक ठाउँ कसलाई पठाएको हो त्यसको भित्री ठेगाना पनि लेखेको हुन्छ त्यसमा। त्यसै गरी अब बल्ल चिठी सुरु भयो, अब मुख्य बेहोरा हुन्छ, बेहोरा लेखेको हुन्छ। बेहोरा भनेको विवरण, त्यो चिठी के विषयमा लेखेको सबै कुरो बेहोरामा हुन्छ। त्यहाँ सुरु, मुख्य र सारांश तिनवटा खण्ड हुन सक्छन् हैन, सबैमा तिनटै खण्ड नभएको पनि हुन सक्छ, तिनवटा खण्ड बनाएर लेखेको पनि हुन सक्छ, जे भए पनि बेहोरा हुन्छ। त्यसपछि अन्तिममा सम्बोधन हुन्छ, धन्यवाद हुने हो कि हैन के भनेर अभिवादन गर्ने हो, सम्बोधन गर्ने हो, अन्तिममा सम्बोधन हुन्छ। त्यसपछि तलपट्टि त्यो पत्रमा सिग्नेचर गर्नुपर्छ, दस्ताखत गर्नुपर्ने हुन्छ, अनि कसले दस्ताखत गर्यो त्यसको नाम दर्जा हुन्छ। त्यसपछि त्यो चिठीमा के के कुरा संलग्न गरिएको छ भनेको यो चिठी सँगसँगै अरू के कागजातहरू राखिएको छ भन्ने कुरा त्यसमा उल्लेख गरेको हुन्छ, संलग्न कागजात भन्ने हुन्छ। र बोधार्थ कार्यार्थ पनि हुन सक्छ है, किनभने सबै चिठीमा बोधार्थ कार्यार्थ हुँदैन, कुनैमा हुन्छ, चाहियो भने हुन्छ, चाहिएन भने हुँदैन। यो बोधार्थ र कार्यार्थको बारेमा मैले तपाईँहरूलाई बताइसकेको छु। अझ एकचोटि के बुझाउँछु भने बोधार्थ भनेको त्यो विषय, त्यो पत्र अन्य कार्यालयलाई पनि आवश्यक छ भन्ने लाग्यो भने बोधार्थ भनेर हामी लेख्छौँ। जस्तो तपाईँ भोलि नियुक्ति हुनुभयो मानौ ल, लोकसेवा आयोगमा नाम निक्ल्यो, लोकसेवा आयोगले तपाईँलाई सिफारिस पत्र दिन्छ, त्यो सिफारिस पत्र लिएर तपाईँ सम्बन्धित कुन कार्यालयमा लाई खटाएको छ त्यही कार्यालयमा जानुहुन्छ। त्यो कार्यालयमा जाने बित्तिकै सोही दिन तपाईँलाई के हुन्छ, नियुक्ति दिन्छ, नियुक्ति पत्र पाउनुहुन्छ। त्यो नियुक्ति पत्र पाइसकेपछि तपाईँलाई सम्बोधन गरेर नियुक्ति दिन्छ, श्री हैन सोनिया पन्त, श्री सोनिया पन्त भनेर दिन्छ। अनि त्यसपछि तपाईँले खरदारमा हैन के अरे उत्तीर्ण गरी खरदार हुनुभएकोमा तपाईँलाई बधाई छ भनेर एउटा तपाईँ यो नियुक्ति पत्र दिएको छ, नियुक्ति हुनुभएकोमा धन्यवाद भनेर तपाईँलाई दिन्छ। अनि त्यसपछि त्यस तल सिग्नेचर गर्छ र साइडमा के हुन्छ भन्दा बोधार्थ भनेर दिएको हुन्छ। बोधार्थ को कोलाई दिन्छ त भन्दा तपाईँले अब त्यो तपाईँलाई नियुक्ति दिएको कुरो को कोलाई आवश्यक जानकारी आवश्यक छ भन्दा तपाईँको सबभन्दा पहिला तपाईँको कुन मन्त्रालयमा हुनुहुन्छ तपाईँ, अब तपाईँलाई कर्मचारी प्रशासन शाखासँग सम्बन्धित हो भने, प्रशासन कर्मचारी हो भने सबभन्दा पहिला माथिल्लो तालुक निकाय भनेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय हो, त्यो मन्त्रालयलाई लेख्छ। त्यसै गरी अब त्योसँग सम्बन्धित कुनै विभाग छ भने विभागलाई पनि दिन्छ हैन। अनि त्यसपछि अब तपाईँ निजामती किताबखानामा तपाईँको सिटोल दर्ता गर्नुपर्ने हुन्छ, निजामती किताबखानालाई बोधार्थ दिन्छ। त्यसै गरी तपाईँको सञ्चय कोषलाई दिन्छ, निजामती के अरे सरी सञ्चय कोष भयो। त्यसपछि गएर नागरिक लगानी कोषलाई दिन्छ, तपाईँको सम्बन्धित जिल्लाको कोलेनिकालाई दिन्छ तलब खुवाउनका लागि, निकासाका लागि। अनि तपाईँको कार्यालयको लेखा शाखालाई पनि दिन्छ। लेखा शाखालाई किन दिन्छ? किनभने अब निजलाई चाहिँ अब त्यो दिनबाट त तलब खुवाउनु पर्छ हो। यसरी बोधार्थ दिन्छ। जो जो कार्यालयलाई त्यो पत्र आवश्यक छ त्यो कार्यालयले जानकारी पाओस्, थाहा पाओस् भनेर एउटै पत्र सबै कार्यालयलाई दिनका लागि, सबैले थाहा हुनेहरू थाहा दिनका लागि बोधार्थ लेखिन्छ।
त्यसलाई बोधार्थ भन्छ। भनेको त्यो पत्र अब सबै कार्यालयमा एकुन प्रति जान्छ कि, एक प्रति तपाईँले पाउनुहुन्छ, एक प्रति अफिसमै ओसिरहेको हुन्छ, एक प्रति मन्त्रालयमा जान्छ, एक प्रति विभागमा जाने भयो, एक प्रति कोलेनिका जाने भयो, एक प्रति नागरिक लगानी कोष जाने भयो, एक प्रति सञ्चय कोष जाने भयो, एक प्रति राष्ट्रिय किताबखाना निजामतीमा जाने भयो, होइन? अब त्यो बाहेक अरू पनि कुनै त्यस्तो सम्बन्धित छन् भने त्यता पनि पठाउनु पर्ने हुन्छ। ती बोधार्थ हुन्। र कार्यार्थ भने के हो भन्दा अब कुनै एउटा विषय, एउटा पत्र बन्यो, त्यो पत्र सँगै कसैलाई यो काम गर्नु तपाईँले भनेर तल फेरि थप केही कुरा थप्न पर्ने छ भने त्यसलाई कार्यार्थ भन्छ। बोधार्थ, कार्यार्थ त्यो सिग्नेचर गरे भन्दा मुनतिरपट्टि लेखिएको हुन्छ। कार्यार्थ दियो भने जस्तै श्री रामप्रसाद खनाल, तपाईँले पत्रमा दिएको विवरण अनुसारको होइन अभिलेख राख्नु हुन भन्ला, होइन, अथवा के जिम्मेवारी दिएछ, के काम गराउनु पर्ने छ त्यो कुरो लेख्छ। कामै दिएछ भने कार्यार्थ भन्छ, कसैलाई जानकारी मात्रै दिएको हो भने त्यसलाई बोधार्थ दिन्छ। यही हो साथी हो, यति कुरा चिठी पत्रमा हुन्छ। यो प्रत्येक चिठीमा चाहिँ कार्यार्थ बोधार्थ हुनैपर्छ भन्ने छैन, आवश्यक छ भने हुन्छ, आवश्यक छैन भने हुँदैन। अब यसपछि हामी के पढ्छौँ भने सार्वजनिक प्रशासनमा भनेको तपाईँले के बुझ्नुहोस्, हाम्रो निजामती प्रशासनमै भनेर बुझ्नुहोस्। सार्वजनिक प्रशासन भनेको निजामती प्रशासन पनि हो, कर्मचारी प्रशासन भनेर बुझ्नु न, समग्र कर्मचारी, सरकारी कर्मचारी, जस्तो प्रहरी प्रशासन होला, सैनिक प्रशासन होला, होइन, अब स्थानीय प्रशासन होला, हाम्रो निजामती प्रशासन होला, होइन, स्थानीय सेवा भन्ने छ, यी सबै सरकारी निकायहरू छन् नि। त्यो हो, ती सरकारी निकायका कार्यालयहरू छन् छैनन्, ती सरकारी निकायका कार्यालयहरूमा पत्र आदान प्रदान अथवा पत्र व्यवहार गर्दाखेरि के कस्ता समस्याहरू छन् भनेर हामी पढौँ, बुझौँ। जस्तो पत्र पठाउने बेलामा पत्रमा एकरूपता हुँदैन कि एउटै खालको पत्र बन्दैन। एउटा कार्यालयले लेख्दाखेरि एक थरी लेखिदिने, अर्को कार्यालयले त्यही कुरा अर्को थरी लेखिदिने, एकरूपता छैन, त्यो समस्या छ। शुद्ध शुद्धिमा कमजोरी छ। चिठी लेख्ने बेलामा कहिलेकाहीँ भाइरल भएका तपाईँहरूले देख्नुभयो होला नि, वडा कार्यालयहरूमा वडा सचिवले लेखेको भनेर बिचरा उसको बेइज्जती हुने तरिकाले आउँछ नि। तपाईँहरू पनि भोलि सम्भावना छ साथी हो। त्यही भएर शुद्ध शुद्धिलाई के गर्नुपर्छ, ख्याल गर्नुपर्छ। फेरि भोलि भाइरल भइहाल्ला, राम्रो कुराले भाइरल भयो त ठिकै हुन्थ्यो, नराम्रो कुराले भाइरल भइयो भने आफ्नो इमेजमा पनि यसले असर गर्छ। त्यही भएर शुद्ध शुद्धिमा पनि कमजोरीहरू छन्। जस्तो नेपाली भाषाको प्रयोग गरिएको छ भने ह्रस्व दीर्घका कुराहरू भयो, भाषा आधारका कुराहरू भयो, फर्मेटका कुराहरू भए, होइन, ती कुरालाई पनि हामी के गर्नुपर्छ, ख्याल गर्नुपर्ने हुन्छ। ती समस्याहरू छन् पत्र व्यवहारमा। सिर्जना र प्राप्तिमा समयबद्धताको अभाव रहेको, जस्तो अघि हामीले पढिहाल्यौँ नि, माथि के पढ्यौँ, चिठी पत्रका प्रकार पढ्ने बेलामा हामीले प्राथमिकता तोक्ने क्रममा भनेर पढ्यौँ नि, हो। त्यसरी प्राथमिकता तोके पनि कहिलेकाहीँ त्यो प्राथमिकता अनुसार चिठी पत्रको फर्छौट गर्दैनन् के, लापरवाही गर्छन्, समयलाई त्यति महत्त्व दिँदैनन् हाम्रो यो प्रशासनमा, कर्मचारी प्रशासनमा अथवा सार्वजनिक प्रशासनमा। त्यो चाहिँ अभाव छ, यसलाई स्ट्रिक्टली लान सकिएको छैन। ए भोलि मलाई के गर्छ र, 2 दिन भन्दा 3 दिन पठाएर के होला र, होइन भन्ने ट्याक्क त्यो जुन समयमा गर्नुपर्ने हो त्यो चाहिँ नगर्ने, समयबद्धतामा चाहिँ एकदम समस्या छ। त्यसपछि पत्रको बेहोरा अपूर्ण अस्पष्ट हुने। पत्र त पठाउँछ, कतिपय पत्रहरू कस्तो हुन्छ, त्यसका बेहोराहरू पूर्ण हुँदैन, चाहिने विवरणहरू पुरै उल्लेख गरिएको हुँदैन, त्यो पत्र बुझ्नै नसकिने खालको हुन्छ, त्यसले के खोजेको भन्ने कुरै बुझिँदैन, अथवा विवरण पठाइदिए भन्ने ठाउँमा चाहिए जति विवरण नपठाएर अनावश्यक विवरण अथवा सर्टकटमा पठाइदिने, होइन, त्यसले पुरै विवरण लिन नसकिने अवस्था आउन सक्छ कि चाहिए जति विवरण नआउन सक्छ। भनेपछि पत्रको बेहोरा के हुनु पर्यो, पूर्ण हुनु पर्यो, स्पष्ट हुनु पर्यो, बुझिने खालको हुनु पर्यो, जे मागेको छ पत्रले त्यो कुरा हुनु पर्यो। तर त्यस्तो नहुन सक्छ। सार्वजनिक प्रशासनमा यी समस्याहरू छन्, त्यस्ताहरू पाइन्छन्, अपूर्ण हुन्छन्, अस्पष्ट हुने गरेका छन्। सबै त्यस्तो छ भन्न खोजे होइन, यी समस्याहरू केही देखा परेका छन् भन्न खोजेको। अनि दर्ता चलानी र अभिलेखाङ्कनमा कमजोरीको विद्यमानता रहेको भनेको छ।
जस्तो दर्ता गर्ने कुरा, चलानी गर्ने कुरा अथवा त्यसलाई रेकर्ड राख्ने कुरा, अभिलेखलाई सुरक्षित बनाएर राख्ने कुराहरू, ती कुराहरूमा पनि कमजोरी छ के। दर्ता समयमा दर्ता नहुने, दर्ता नगरिकन त्यत्तिकै राखिने, चलानी नगरिकन पठाउने, अनि त्यसलाई चाहिँ सुरक्षित राख्नुपर्ने कुराहरूलाई त्यति सुरक्षित नराखिने, होइन? अभिलेख राख्नुपर्ने हुन्छ, खोजेको बेला पाउने तरिकाले कतै फालिदिने, त्यो कागजपत्र हराउने, त्यस्ता सम्भावनाहरू पनि अथवा त्यस्तो पनि हुने गरेको छ। ती कमजोरीहरू छन्, ती समस्या हुन् सार्वजनिक प्रशासनका। त्यसै गरी दक्ष तथा व्यावसायिक जनशक्तिको अभाव रहेको हो। चिठी पत्र प्रायः जसो के हुन्छ भन्दा हामीले के बुझ्छौँ भन्दा धेरै जसो कार्यालयमा हामी देखेका हुन्छौँ कि दर्ता चलानी शाखा खासमा चाहिँ खरदार स्तरको कर्मचारीले गर्ने काम हो, त्यो सहायक स्तरले गर्ने काम हो, त्यो खरदार सुब्बाले गर्ने हो, नर्मल्ली खरदारले भन्दा हुन्छ। तर धेरै जसो कार्यालयमा तपाईँ जानुभयो भने त्यहाँ कार्यालय सहयोगीले, पिउनले गरेको हुन्छ। भनेपछि त्यहाँ त्यो चलानीको महत्त्व त्यसले बुझेको हुँदैन, दर्ताको कति महत्त्व छ भन्ने बुझेको हुँदैन, चिठीपत्रलाई कसरी सुरक्षित राख्ने, चिठीपत्रको महत्त्व के हुन्छ, प्राथमिकता के हुन् भन्ने कुरा त्यसले त्यति बुझेको हुँदैन। त्यहाँ अदक्ष खालका हुन्छन्, दक्ष हुँदैनन्, होइन? त्यो जनशक्तिको अभाव पनि छ। त्यसै गरी आधार र प्रमाण बिनै पत्र लेख्ने प्रवृत्तिको अन्त्य हुन नसकेको, कतिपय अवस्थामा त्यसको यथेष्ट प्रमाण नभइकन अथवा यथेष्ट आधार नपुर्याइकन पत्र लेख्ने गरेको पाइन्छ, त्यो पनि समस्या हो। त्यसै गरी समयमै प्रत्युत्तर गर्ने नगरिएको, जस्तो समयभित्रै त्यसको प्रश्नको उत्तर दिनुपर्ने हुन्छ, होइन, पत्रको जवाफ दिनुपर्ने हुन्छ, त्यो समयमै नगरिएको, त्यो समस्या पनि छ। त्यसपछि गोपनीयतामा रमाउने संस्कृतिको अन्त्य हुन नसकेको हो। के छ भन्दा धेरैलाई थाहा दिन हुँदैन, यो कुरो थाहा दियो भने फेरि उसले थाहा पायो भने चाहिँ अब सबैलाई भन्छ अनि भोलि समस्या हुन्छ भन्ने हिसाबले गर्दा चिठी पत्रहरू लुकाउने, अरूलाई नदेखाउने, गोपनीय राख्न खोज्ने जस्ता कुरा पनि के, जस्तो गोपनीय राख्नुपर्ने कुराहरू त गोपनीय राख्नुपर्छ, तर सामान्य खालका पत्रहरू, गोपनीय राख्न नपर्ने कुराहरू, सबैले थाहा पाउनु पर्ने कुराहरू पनि गोपनीय राख्ने, अरूलाई थाहा नदिने, त्यस्तो संस्कार छ क्या हाम्रोमा यो सार्वजनिक प्रशासनमा। यी हाम्रा के हुन्, समस्या हुन्। अब यसका समाधानका उपाय के हो भनेर क्वेसन पनि सोध्न सक्छ। भोलि यी समस्याका समाधान के हुन् भनेर क्वेसन सोध्यो भने अब तपाईँले यिनीहरूलाई उल्टाएर लेख्ने हो। के लेख्न पर्यो? एकरूपताको कमी रहेको भनेकोलाई के भन्नु पर्यो? एकरूपता कायम गर्नुपर्ने, शुद्धाशुद्धिमा ख्याल गर्नुपर्ने, होइन, समयबद्धताको पालना गर्नुपर्ने, पत्रको बेहोरा स्पष्ट र पूर्ण लेखेको हुनुपर्ने, दर्ता चलानी र अभिलेखलाई के गर्ने, प्रभावकारी बनाउने, सुरक्षित बनाउने, होइन। त्यसै गरी दक्ष जनशक्तिको व्यवस्था गर्ने, पर्याप्त आधार र पर्याप्त प्रमाण खुलाई पत्र लेख्ने, समयमै प्रत्युत्तर गर्ने, गोपनीय राख्नुपर्ने विषय बाहेक अन्य विषयका पत्रहरू सबैले थाहा पाउने गरी, होइन, पारदर्शिता कायम गर्नुपर्ने, गोपनीय राख्नुपर्ने कतिपय कुरा छन् ती चाहिँ गोपनीय राख्ने, ती बाहेक अन्य कुरालाई के गर्ने, सबैले थाहा पाउने, सरोकारवालाले थाहा पाउने गरी व्यवहार गर्नुपर्ने भनेर यसरी हामीले के गर्छौँ त भन्दा समस्या जे छ त्यसलाई उल्टाइदियो भने के हुन्छ, समाधान हुन्छ। अब समस्या भनेर सोध्यो हाम्रो सार्वजनिक प्रशासनमा, हाम्रो कर्मचारी प्रशासनमा, हाम्रा कार्यालयमा जे भनेर प्रश्न सोधे पनि के कस्ता पत्र व्यवहारसँग के समस्याहरू छन् भनेर सोध्न सक्छ। ती समस्याहरू समाधान गर्न के गर्नुपर्छ भनेर क्वेसन सोध्न सक्छ। यिनै कुरालाई समस्या सोध्यो भने यसरी लेख्ने, समाधान सोध्यो भने यसरी उल्टाएर के गर्नुपर्छ त्यही लेख्ने। अब हामी पत्र लेखन प्रक्रिया, अब जस्तो चिठी लेख्छौँ, पत्र लेख्छौँ भन्यौँ नि, कार्यालयले लेख्छ भन्यौँ नि, कसरी लेख्छ, कुन कुन प्रोसेस गर्छ, सुरुमा के हुन्छ, त्यसपछि के हुन्छ, त्यसपछि के हुन्छ, प्रोसेस के हो, कसरी चिठी लेखिन्छ भन्ने कुरालाई हामी चिठी पत्रको लेखनको प्रक्रिया भनेर बुझ्छौँ। तपाईँलाई प्रश्न, पत्र लेखन कसरी गरिन्छ, पत्र लेखनको प्रक्रिया उल्लेख गर्नुहोस्, पत्र लेखनको प्रक्रिया बताउनुहोस् भनेर क्वेसन सोध्न सक्छ। यसरी आयो भने अब हामीले के लेख्न पर्यो? पत्र लेख्न सुरु गर्नुभन्दा अगाडि पत्र कसलाई किन पठाउने, के बेहोरा पठाउने जस्ता विषयमा स्पष्ट हुनुपर्छ। पहिला पत्र लेख्नुभन्दा अगाडि नै हामी पत्र कसलाई पठाउने हो, किन पठाउने हो, के के कागजपत्र पठाउनु पर्ने हो, के के विवरण पठाउनु पर्ने भन्ने कुरा विषयमा, त्यो विषयमा प्रष्ट नभइकन सिधै चिठी लेखिहाल्ने होइन, सिधै पत्र लेखिहाल्ने होइन के। पहिला त्यो पत्र लेख्नुभन्दा अगाडि नै हामी ती विषयहरूमा हामी के हुनु पर्यो, स्पष्ट हुनु पर्यो। हामी कसलाई पत्र लेख्दैछौँ, किन पत्र लेख्दैछौँ, के कुरा लेख्दैछौँ भन्ने कुरा चाहिँ हामी पहिल्यै प्रष्ट भएर हामी यो लेख्दैछौँ, यो कारणले लेख्दैछौँ, यो निर्णय भएको कारणले लेख्दैछौँ, होइन, यसलाई पठाउँदैछौँ, यो पठाउनु पर्ने कारण यो हो भन्ने कुरा सबै कुरा तपाईँलाई पहिल्यै के हुनु पर्यो, तपाईँ स्पष्ट हुनु पर्यो। पत्र पठाउने हो कि होइन कि भन्दै अल्मलिँदै, होइन, के लेख्ने के नलेख्ने भन्ने अल्मलिँदै पत्र लेख्न थाल्नुभयो भने त्यो पत्र व्यवहार राम्रो हुँदैन, पत्रले सही काम गर्दैन, तपाईँले लेख्नुपर्ने कुराहरू गलत हुन सक्छ, होइन। त्यही भएर तपाईँ पत्र लेख्नुभन्दा अगाडि त्यो पत्रको विषयमा चाहिँ तपाईँ के हुनुपर्छ, स्पष्ट हुनुपर्छ। त्यसपछि अब पत्र चिठी लेख्न, यसै चिठी लेख्न त सकिँदैन। चिठी लेख्नका लागि के चाहिन्छ, पत्र लेख्नका लागि के चाहिन्छ त भन्दा त्योसँग सम्बन्धित सामग्रीहरू चाहिए, अनि त्यसलाई सपोर्ट गर्ने अन्य कागजहरू पनि चाहिए। ती सबै कुरा तयार गर्नुपर्छ। बल्ल त्यसपछि बल्ल हामी अब के गर्छौँ, पत्र लेख्न सुरु गर्छौँ। अब हामी के लेख्न गर्छौँ, पत्र लेख्न सुरु गर्छौँ। पत्र चाहिँ अब कसरी लेख्ने भन्ने अब त्यसको के छ भन्दाखेरि क्रम छ। पहिला यो लेख्ने, त्यसपछि यो लेख्ने, त्यसपछि यो लेख्ने भनेर एउटा क्रम छ। त्यो फलो चाहिँ यो पत्र लेखनमा निम्न क्रमहरूको फलो गरेर पत्र लेख्नुपर्छ। अब पत्र लेख्दा हामीले के गर्छौँ भन्दा पत्र लेटर हेड वा के कस्तो पान्नामा लेख्ने हो तयार गर्ने। जस्तो माथि कार्यालयको नाम, ठेगाना, मिति, यता पत्र सङ्ख्या, चलानी नम्बर जस्ता कुराहरूलाई हामी लेटर हेड भन्छौँ। माथि कार्यालयको नाम लेखेर छापेको हुन्छ अथवा त्यस्तो फर्मेट तयार गरिएको हुन्छ कम्प्युटरमा। त्यसलाई हामी त्यो पत्रको माथि सिरानमा भएको भएर त्यो हेडरमा चाहिँ लेटर हेड भनेर ती कुराहरू उल्लेख गरेको हुन्छ। ती कुराहरू उल्लेख गर्नुपर्छ पत्रमा माथि। त्यसपछि पत्रको तल माथि दायाँ बायाँ कति मार्जिन छोड्ने हो त्यो चाहिँ ख्याल गर्ने। जस्तो दायाँ कति छोड्ने हो, बायाँ कति छोड्ने हो, माथि कति छोड्ने हो, तल कति छोड्ने हो। नत्र त छोड्दै नछोडी लेख्ने हो भने के हुन्छ, छोड्दै नछोडी त्यो लेखियो भने काहीँ अक्षर काटिने सम्भावना हुन सक्छ। भोलि पञ्चिङ गरेर फाइलिङ गरेर राख्दाखेरि ती अक्षरहरू चेतिन सक्छ, होइन। त्यो भएको भएर दायाँ बायाँ तल माथि अलिकति ठाउँ छोड्नुपर्ने हुन्छ, त्यसलाई मार्जिन छोड्ने भन्छ। भनेपछि कति मार्जिन छोड्ने त्यो कुरा हामीले ख्याल गर्ने। त्यसपछि अब पत्र चाहिँ कुन ढाँचाको बनाउने, कुन फर्मेटमा बनाउने त्यो कुरो चाहिँ ख्याल गर्नुपर्छ। त्यसै गरी पत्रको माथिल्लो भागको दायाँ तर्फ चाहिँ पत्रको लेखेको दिनको मिति लेख्ने, त्यो चिठी कुन कुन मितिमा लेख्न लाग्छौँ मिति लेख्नुपर्छ। त्यसपछि पत्रको विषय लेख्नुपर्छ। विषय कसरी कस्तो लेख्नुपर्छ त, सरल, सटिक र स्पष्ट भाषामा लेख्ने विषयलाई। अनि त्यसपछि अब सम्बोधन गर्ने, श्री लेख्ने हो कि श्रीमान लेख्ने हो कि होइन, सुश्री लेख्ने हो कि कसरी सम्बोधन गर्ने हो, उपयुक्त सम्बोधन गर्ने। अनि पत्र पाउनेको नाम र ठेगाना लेख्ने, कसलाई पठाउँदैछौँ हामी त्यो कार्यालय, जस्तो श्री प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, बबरमहल काठमाडौँ, सिंहदरबार काठमाडौँ, होइन, कहाँ हो त्यो त्यसको ठेगाना, त्यो ठेगाना लेख्छौँ। त्यसपछि अब हामी के लेख्छौँ, चिठीको अब उसमा गइयो, भित्रको मुख्य गुदीमा गइयो। गुदीमा अघि मैले के भने बेहोरा भनेर पढाएको थिएँ। त्यो बेहोरामा तिनवटा खण्ड भनेर, पहिलो, दोस्रो, तेस्रो खण्ड भनेको थिएँ। अब सबैमा तिनटै खण्ड नहुन पनि सक्छ, तर मोटामोटी अब तिन खण्ड लेखियो भने चिठीको प्रथम खण्डमा के लेख्ने भन्दा विषयसँग सम्बन्धित भई त्यो जुन विषयमा हामी चिठी लेख्दैछौँ त्योसँग सम्बन्धित भएर चिठी लेख्नुपर्ने कारण, आधार र अपेक्षित प्रतिक्रिया चाहिँ हामी त्यसमा खुलाउँछौँ पहिलो खण्डमा। दोस्रो खण्डमा मूल कुरो के हो त्यो कुरो बेहोरा लेख्छौँ दोस्रो खण्डमा। त्यसलाई सिलसिलावार मिलाएर मुख्य कुरा चाहिँ हामी दोस्रो खण्डमा लेख्छौँ भने तेस्रो खण्डमा चाहिँ अगाडिका सन्देश वा अपेक्षित प्रतिक्रिया हैन राखेर अन्तिममा अन्त्य गर्छौँ पत्रलाई। अथवा तपाईँले यसरी यो तीन खण्डमा नखुलाइकन चिठीको बेहोरा उल्लेख गर्ने मात्रै लेखिदिनु भयो भने पनि पुग्छ है। चिठीको बेहोरा उल्लेख गर्ने। यहाँसम्म त तपाईँले के लेख्नुभएको थियो, उपयुक्त सम्बोधन गर्ने, पत्र पाउनेको नाम र ठेगाना लेख्ने भनेर लेख्नुभयो। त्यसपछि पत्रको बेहोरा उल्लेख गर्ने भनेर लेख्ने। त्यसपछि के हुने हो, बेहोरामा के कुरा हुने हो, तिनवटा कुरा हुँदो रहेछन्। यसरी खुलाएर लेख्न पनि सक्नुहुन्छ। अब समयको अभाव छ भने पत्रको बेहोरा उल्लेख गर्ने भनेर लेख्न सक्नुहुन्छ। मुख्य खण्ड त्यही हो। त्यसपछि पत्र पठाउनेको तर्फबाट पदाधिकारी व्यक्तिको नाम र ठेगाना, तल सिग्नेचर गर्नु पर्यो नि, हस्ताक्षर गर्नु पर्यो। हस्ताक्षर गर्ने कसले हो, त्यसको नाम, पद के हो, पद लेख्न पर्यो। त्यसपछि आवश्यकता आधारमा तपसिल, नोट, कार्यार्थ, बोधार्थ, पुनश्च आदि लेख्ने हैन। केही कुरा छुटेको छ भने अथवा माथि सबै कुरा खुलाउन सम्भव देखिएन, धेरै कुरा विवरण लेखिएन भने तपसिलमा भए बमोजिम भनेर लेखिन्छ कि त्यो तपसिल भनेको तल छ भनेको, तल लेखेको हुन्छ, खुलाएको हुन्छ कि त्यो विषय। अनि नोट भनेर केही विशेष कुराहरू लेखिए पनि हुनसक्छ। अघि कार्यार्थ बोधार्थका कुरा मैले भनिसकेँ। पुनश्च भनेर केही कुरालाई दोहोऱ्याएको, अलिकति हाइलाइट गरेको हैन हुनसक्छ। त्यसमा त्यस्ता कुरा छन् भने त्यो लेख्ने। र पत्र कस्तो त, अति गोप्य हो कि गोप्य हो, यसको गोपनीयतालाई ख्याल गर्ने, त्यो चाहिँ उल्लेख गर्ने। त्यसपछि एकचोटि पुनः रुजु गरी जिम्मेवार पदाधिकारी हस्ताक्षर गरी कार्यालय पत्र भए कार्यालयको छाप लगाउने भनेको अब एकचोटि लेख्ने बित्तिकै सबै कुरो मिल्या नहुन सक्छ, कहीँ कहीँ छुटेको हुनसक्छ, कहीँ दोहोरिएको हुनसक्छ, कहीँ अब भाषिक समस्याहरू आएको हुनसक्छ हैन। ती कुराहरूलाई फेरि रुजु गर्ने, चेक गरेर अनि अन्तिममा के गर्ने त, सिग्नेचर गर्ने र कार्यालयको छाप लगाउने, माथि छाप लगाउने, तल चाहिँ जसले सिग्नेचर गरेछ उसको छाप लगाउने। त्यसपछि त्यसलाई राम्रोसित पट्टाउने र खामभित्र हाल्ने है। त्यसपछि खाममा हालिसकेपछि अब खाममा पठाउने र पाउनेको नाम र ठेगाना लेख्ने स्पष्ट रूपमा। त्यसपछि कार्यालयको छाप लगाई सिलबन्दी गर्ने है, भनेको त्यो बन्द गर्ने, त्यो चिठीलाई चाहिँ बन्द गर्ने। त्यसपछि हुलाक टिकट टाँसी वा नटाँसी पठाउने। कतिपय कुरा हुलाक टिकट टाँसेर पठाउनु पर्ने हुन्छ, कतिपय नटाँसी पनि पठाउन सकिन्छ। यसरी हामी चिठी पत्र तयार पार्छौँ। यो प्रक्रिया हो क्रमैसँग हैन। पहिला लेख्नुभन्दा अगाडि त्यो विषयमा स्पष्ट हुनु पर्यो। त्यसपछि बिस्तारै लेटर हेडका कुराहरू भए, मितिका कुरा भए, विषयका कुरा भए, बेहोराका कुरा भए, तल हस्ताक्षरका कुराहरू भए, कार्यार्थ बोधाका कुराहरू भए, त्यति लेखिसकेपछि चिठी तयार भयो। त्यसपछि छाप लगाउने कुराहरू भए, त्यसपछि खामभित्र हाल्ने कुराहरू भए, खामलाई अनि खाम बाहिर चाहिँ पठाउने र पाउनेको नाम ठेगाना विवरणहरू लेख्नुपर्ने कुरा भए हैन। अनि त्यसपछि हामी के गर्छौँ, टिकट टाँस्नु पर्ने हो कि होइन कि त्यो ख्याल गरेर हामी पठाउँछौँ। यति गरेपछि प्रक्रिया सकियो। यति गरेपछि प्रक्रिया सकियो। के को प्रक्रिया सकियो त? पत्र लेखनको। हामी कसरी पत्र लेख्छौँ, कसरी पत्र तयार गर्छौँ भन्ने प्रक्रिया हामी सक्यौँ। यही हो पत्र लेखन प्रक्रिया भनेर सोध्यो भने लेख्ने तपाईँले। अब यसपछि अब नमुना हेर्नुहोस् ल, कस्तो हुँदा अघि चिठी भनेर पढ्यौँ नि अथवा पत्र भनेर पढ्यौँ नि, कार्यालयगत चिठी कस्तो हुँदो रहेछ, सरकारी कार्यालयहरूले पठाउँदाखेरि कसरी पठाउँदो रहेछन् ल हेर्नु त। यो एउटा मैले फर्मेट यो गुगलमा भेट्टाएर राखेको है। यहाँ के छ, चौरजारी नगरपालिका भनेको छ, अनि नगर कार्यपालिकाको कार्यालय, कुन कार्यालयको चिठी रहेछ, चौरजारी नगरपालिका नगर कार्यपालिकाको कार्यालयको चिठी रहेछ। त्यसको ठेगाना यहाँ लेख्यो यी, चौरजारी रुकुम पश्चिम कर्णाली प्रदेश नेपाल। यो यसलाई भन्छ लेटर हेड, माथिको लेटर हेड भनेको थिएँ नि मैले, यो लेटर हेड हो। यी यता फोन नम्बर पनि लेखिएको छ यसले, यता छाप छ नेपाल सरकारको। त्यसपछि यता पत्र सङ्ख्या पत्र सङ्ख्यामा यहाँ यो आर्थिक वर्ष मात्रै लेख्यो, 78-79 सालमा लेखेको रहेछ यो, हैन। अझ यहाँ यो सम्बन्धित शाखाको 1 2 लेखेर स्ल्यास गरेर 2079-80 लेख्नुपर्ने हो, तर नर्मल्ली त्यस्तो नलेखेर यही आर्थिक वर्ष मात्रै लेख्ने गरेको पाइन्छ। अनि चलान नम्बर यी त्यो वर्ष 78-79 भनेको 78 सालको साउनको 1 गतेबाट 1 2 3 4 सुरु गरेर 78 सालको फागुनको 4 गतेसम्म आइपुग्दा 1571वटा चिठी लेखिएछ भन्ने बुझिन्छ यसले। यो अफिसले 78 सालको साउन 1 गतेबाट फागुनको 4 गतेसम्म 1571वटा पत्र लेखेर अन्यत्र पठाएछ, यसले चलानी गरेर पठाएछ भन्ने कुरा यो चलानी नम्बरबाट थाहा हुन्छ। अनि विषय के रहेछ? उपस्थित भइदिने सम्बन्धमा भन्ने रहेछ। कसलाई लेख्यो त यसले? कसलाई, यो कार्यालयले कसलाई चिठी लेख्यो त? श्री नगर कार्यपालिकाका सदस्य भने आफ्नै सदस्यहरूलाई चिठी लेखेको रहेछ, कार्यपालिकाका सदस्यहरूलाई। अनि तिनीहरूको ठेगाना कहाँ हो? चौरजारी नगरपालिका रुकुम पश्चिम यो चौरजारी नगरपालिका रुकुम पश्चिमका कार्यपालिका सदस्यहरू सबैलाई चिठी लेखेको रहेछ। अनि यहाँ बेहोरा 3 खण्डमा भनेको थिएँ नि, यो सामान्य खालको पत्र हो नि, त्यही भएर यहाँ 3 खण्ड आवश्यकै परेन। यहाँ एउटा कार्यालयले अर्को कार्यालयलाई हैन अलि महत्त्वपूर्ण विषयमा भयो भने त्यसरी बेहोरा मजाले खुलाएर, अब यो सानो विषय छ, जब एउटा के छ, एउटा बैठक बस्नेवाला छ हो, यो बैठकमा उपस्थित भइदिनु होला भन्ने खालको सामान्य पत्र भएको भएर यहाँ बेहोरा त्यति धेरै कुरा लेखेको छैन, बेहोरा थोरै छ नि। कोभिड-19 को खोप सम्बन्धी परामर्श बैठक तपसिलको मिति, समय र स्थानमा बस्ने भएकाले यहाँको उपस्थितिको लागि अनुरोध छ भनेर लेखि सकियो कि बेहोरा धेरै कुरा लेख्नै परेन, त्यही भएको भएर यहाँ बेहोरा धेरै खुलाएको छैन। तपाईँहरूलाई मैले यहाँ चिठी पत्रका के के हुन्छन्, तत्त्वहरू के हुन्, अवयव के हुन् भनेर पढाउँदाखेरि यहाँ माथि लेटर हेडका कुरा पढाएँ, मिति भने, चलानी पत्र सङ्ख्या कुरा गरेँ, विषयका कुरा गरेँ, यहाँ यो श्री सम्बोधनका कुरा गरेँ, अनि यो भित्री ठेगानाका कुरा गरेँ, त्यसपछि यो के भन्छ बेहोराका कुराहरू गरेँ, बेहोरा तीन खण्डमा लेखिन्छ भन्ने कुरा गरेँ है। त्यसपछि तपसिल पनि हुन्छ, कतिपय ठाउँमा तपसिल छ भने तपसिल, यो किन तपसिल लेख्यो भने यी सबै कुरालाई हामी यहीँभित्र लेख्नलाई चाहिँ लेख्दाखेरि अलि भद्दा हुने, नअट्ने अथवा अलि हाइलाइट नहुने भएको कारणले गर्दाखेरि अलि छुट्टै लेखिदिँदाखेरि यसको महत्त्व पनि बढ्यो होइन। त्यो भएको भएर तपसिल भनेर छुट्टै लेखिएको हुन्छ, तल दिएको भनेको हो कि यी विषयहरू। अनि त्यसपछि यहाँ हस्ताक्षर भयो, अनि हस्ताक्षर कसले गरेको उसको नाम भयो, यो पद भयो, अनि छाप लगाएको छ यहाँ माथि छाप लगाएको छ। यो एउटा कार्यालयको पत्रको नमुना हो। अब यसमा यदि बोधार्थ कार्यार्थ हुन्थ्यो भने हेर यहाँ बोधार्थ अथवा कार्यार्थ छ भने कार्यार्थ भनेर लेखेर त्यसपछि को कोलाई हो, श्री कसलाई बोधार्थ दिने हो, यहाँ बोधार्थ अरू अरूको नाम लेखिन्थ्यो है। यो लेटर हेडको अन्तिममा यी पनि एउटा कोट यसको रहेछ, आत्मनिर्भर एकताबद्ध र समृद्ध नगरको निर्माण चौरजारी नगरवासीको पहिचान भन्ने चाहिँ रहेछ। यो कुरा उसले लेख्यो, यो लेख्नै पर्छ भन्ने छैन हैन। तल ठेगाना पनि लेखिदियो, इमेल गर्ने ठेगानाहरू, वेबसाइटहरू। यही हो पत्रको नमुना अथवा चिठीको नमुना, कार्यालयगत चिठीको नमुना यस्तै हो। एउटा यो मैले राखेँ। अब यसपछि अब खाम कस्तो हुन्छ भन्दाखेरि यो सामान्य व्यक्तिगत चिठीको खाम है, मैले गुगलमा खोजेको। यो सामान्य कार्यालय व्यक्तिगत चिठी भनेर पढ्यौँ नि माथि हो, त्यस्तो व्यक्तिगत चिठीमा पठाउने पहिला लेखिन्छ, पाउने यता लेखिन्छ। सबैमा त्यही हो, सबै चिठीमा पठाउने यतापट्टि लेखिन्छ हैन, देब्रे साइडमा, दाहिने साइडमा पाउनेको लेख्छौँ। अनि व्यक्ति पहिला पठाउने व्यक्ति को हो त्यसको ठेगाना लेख्छौँ, पाउने व्यक्ति को हो त्यो ठेगाना लेख्छौँ। यदि कार्यालयको हुन्थ्यो भने कार्यालयको नाम लेख्थ्यौँ, ठेगाना लेख्थ्यौँ, त्यसपछि पाउने कार्यालयको नाम अनि ठेगाना लेख्थ्यौँ कार्यालयगत चिठीमा। व्यावसायिक चिठीमा पनि कसले पठाएको त्यसको व्यवसायको नाम हैन, ठेगाना लेख्थ्यौँ, पाउनेवालाको पनि नाम र ठेगाना लेख्थ्यौँ। यो खामको नमुना भयो। ल, यिनै विषय मैले आजलाई यति नै पढाएँ। यसमा केही तपाईँहरूको जिज्ञासा छ भने म जिज्ञासा लिन, तपाईँहरूको जिज्ञासा मेटाउने प्रयास गर्छु। कसैको छ भने, छैन भने हामी क्लास आजलाई यति नै गर्छौँ।
सर, म अलि लेटले जोइन भएँ नि सर, त्यो चिठी लेख्ने त्यो प्रक्रियाभन्दा के अगाडि पढाउनु भयो? पत्र लेख्ने प्रक्रियाभन्दा अगाडि।
प्रक्रियाभन्दा अगाडि?
हजुर।
ल पख्नु है। यो सार्वजनिक प्रशासनमा पत्र व्यवहारको समस्या, यो पढ्नु भयो नि तपाईँले? यो आउनु भएको थिएन?
होइन, त्यो अलि त्यो लेटले जोइन भएको के।
ए, यसले भन्न खोजेको यस्तो हो कि सर, ल सुन्नु, म तपाईँलाई एक मिनटमा यसको रिमाइन्ड गरिदिन्छु है।
हजुर।
यो सार्वजनिक प्रशासन भनेको त तपाईँले बुझ्नुभयो नि?
हजुर।
सार्वजनिक प्रशासन भनेको नेपाल सरकारका सबै कार्यालयहरूमा सञ्चालित प्रशासन हो नि। सरकारको तर्फबाट गरिने सबै प्रशासनिक काम चाहिँ सार्वजनिक प्रशासन हो नि। जस्तो यो भनेको सार्वजनिक प्रशासन भनेको निजामती प्रशासन पनि हो, शिक्षक प्रशासन पनि हो, सैनिक प्रशासन पनि हो, प्रहरी प्रशासन पनि हो।
पब्लिक एडमिनिस्ट्रेसन।
यो सरकारी कार्यालयहरूले सञ्चालन गर्ने प्रशासन छ नि, त्यो सबैलाई सार्वजनिक प्रशासन भन्छ कि है।
हजुर।
तपाईँलाई स्पेसिफिक निजामती प्रशासन मात्रै भन्ने क्वेसन सोधे पनि केही फरक पर्दैन, अथवा कर्मचारी प्रशासन भनेर सोध्यो भने पनि केही फरक पर्दैन।
हजुर।
तीभन्दा पनि ठुलो र बृहत शब्द चाहिँ के हो? सार्वजनिक प्रशासन हो। यो हाम्रो यो कार्यालयहरूमा, हाम्रो अफिसहरूमा चाहिँ पत्र पाउँदा अथवा पत्र पठाउँदा होइन, अथवा पत्र लेख्दा के के कुरा चाहिँ हामीले समस्या छ, के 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 कुरा कमजोरी छ, यहाँ कमजोरी भनेर सोध्न पनि सक्छ, के के समस्या छ, के के कमजोरी छ भन्ने बारेमा हामीले लेखेको हो कि।
ए हस्।
बुझ्नुभयो नि कस्ता कमजोरी हुन्छन्?
हजुर सर।
जस्तो ती चिठी पत्रहरू एकरूपता नहुनु, शुद्धाशुद्धि नहुनु, समयबद्धताको ख्याल नगर्नु, बेहोरा चाहिँ अपूर्ण अस्पष्ट हुनु, दर्ता चलानीहरूलाई ख्याल नगर्नु, त्यसको रेकर्ड किपिङहरूलाई पनि राम्रो नराख्नु होइन। अनि के अरे यो पत्र व्यवहारमा संलग्न मान्छेहरू अलि दक्ष र व्यावसायिक नहुनु होइन। पत्र व्यवहार जस्तो पत्र लेख्न पर्ने छ, भर्खर नियुक्त भएको खरदार गयो, मालपोतलाई लेख्न पर्ने सिफारिस छ भने त्यसले 10 चोटिसम्म चेत्न पर्ने हुन्छ कि फर्मेट पाएन भने। कहीँ फर्मेट पाउनु भयो भने पनि त्यसले सुरु सुरुमा, किनभने उसलाई त तालिम छैन, सुरुमै गएर कार्यालयमा काम गरिरहेछ भने उसले जान्दैन नि, तपाईँहरू जस्तै फ्रेस मान्छे जाने हो नि त।
हजुर। हजुर।
भनेपछि उसलाई दक्ष बनाउनु पर्ने हुन्छ होइन, दक्ष बनाएर मात्रै पठाउनु पर्ने हो, तर त्यो छैन। भनेपछि त्यहाँ दक्ष कर्मचारी भएन भने के हुन्छ? पत्र व्यवहारमा समस्या आउँछ, पत्र लेख्न सक्दैन उसले होइन। आधार र प्रमाण, पर्याप्त आधार र प्रमाण भएपछि मात्रै पत्र लेख्ने हो। हचुवाको भरमा गलत गलत तथ्याङ्क दिएर हामीले पत्र लेख्न पाइँदैन, भोलि कानुनी रूपमा कारवाही पनि हुन्छ। भनेपछि बिना आधार बिना प्रमाण पनि चिठी लेख्ने गरेको पाइन्छ कि। अनि समयमा जति बेला समयलाई पालना गर्नुपर्ने हुन्छ नि, पत्रको जवाब पठाउनु पर्ने हुन्छ, त्यो कुरो पनि पालना नगरेको पाइन्छ। त्यसै गरी गोपनीयतामा रमाउने भनेको पत्रहरू लुकाउने कि अरूले थाहा पाउँछन् कि, जान्छन् कि, थाहा पायो भने बर्बाद हुन्छ कि, हाम्रा कुरा गोप्य कुरा खुल्छन् कि भनेर साधारण पत्रहरू पनि लुकाउने, अरूलाई थाहा पाउनु पर्ने खालका, अरूले जान्न पर्ने, अरूले थाहा पाउनु पर्ने पत्रहरू पनि लुकाउने प्रवृत्ति छ कि कतिपय कार्यालयहरूमा। किनभने अरूले फाइदा लिन्छन् यो देखाइदियो भने भनेर आफूले मात्रै फाइदा लिनका लागि, अथवा कतिपय कुराहरू के अरे अरूले थाहा पाउँछन् अथवा गलत काम गरेको रहेछन्, अरूले थाहा पाउँछन् र हामीलाई समस्या पर्छ भन्ने हिसाबले गर्दाखेरि उनीहरूले चिठी पत्रहरू के आए, के गयो, के लेखियो भन्ने कुराहरू अलि गोप्य राख्न खोज्छन् कि। जस्तो गोपनीयता राख्नै पर्ने भनेर तोकेका चिज चाहिँ हामीले गोपनीय राख्नै पर्छ। ती बाहेक अन्य साधारण खालका होइन, गोपनीय राख्न नपर्ने होइन, त्यस्ता पत्रहरू पनि गोपनीय राख्ने चलन छ कि। त्यो चाहिँ हाम्रो कमजोरी हो, यो हाम्रो सार्वजनिक प्रशासनमा देखिएका समस्याहरू हुन्। हजुर।
त्यसो गर्दा त सर
ल भन्नु।
पब्लिक चार्टरमा पनि समस्या होला नि यो गर्नु।
पब्लिक चार्टर होइन, पब्लिक चार्टर होइन, यस्तो यस्तो हो कि तपाईँको के हो भने, तपाईँको कुरा सही हो कि त्यो त थाहा के अरे गोपनीय राख्नु पर्ने बाहेक अन्य सबै कुराहरू गोपनीय राख्न हुँदैन, पारदर्शी हुनुपर्छ, सबैले थाहा पाउनुपर्छ, सरकारवालाले थाहा पाउनुपर्छ भन्ने मान्यता छ नि। त्यस्तो हुँदाहुँदै पनि कतिपय कार्यालयहरूमा चाहिँ गोप्य राख्ने, अरूलाई थाहा नदिने स्वभाव राखेका हुन्छन् होइन।
हजुर।
कसैले सूचना हकको प्रयोग गरेर मलाई यो सूचना दिनुहोस् भनेपछि त ऊ त दिनु पर्यो नि, बाध्य हुन्छ नि। कसैलाई सूचना मागेर दिनु र माग्दै नमागी दिनुमा फरक छ छैन?
छ सर।
छ हो। यसले भन्न खोजेको के भन्दा मागे दिने, नमागे गोप्य राख्ने के।
त्यो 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 हजुर, त्यो सूचना त्यसो भए त प्रो पिपुल भएन नि।
हो, गुड।
त्यही भएर गोपनीयलाई जति सक्दो गोपनीय भन्दा पनि पारदर्शिता कायम गर्नुपर्छ पत्र व्यवहारलाई। के पत्र आए, कहाँबाट पत्र आए, कस्तो सूचना आयो, कस्तो निर्णय आयो, होइन, कस्ता अवसरहरू आए, अथवा हामी के गर्दैछौँ, के लेख्दैछौँ, के गर्दैछौँ, बजेट कति हो, के हो, होइन, कार्यालयसँग सम्बन्धित विषयहरू जो कार्यालयका कर्मचारीले अथवा आम पब्लिकले थाहा पाउनु पर्ने कुराहरू छन्, सबै कुरा कार्यालयका पत्रहरू चाहिँ आम पब्लिकले थाहा पाउनुपर्छ भन्ने होइन है। सबै कुरा पब्लिकलाई थाहा दिनुपर्छ भन्ने पनि होइन। पब्लिकले माग गरेका विवरणहरू, जानकारीहरू चाहिँ पब्लिकलाई हामी त्यहाँ दिनुपर्छ होइन। पब्लिक चार्टरमा उल्लेख गरे अनुसार हामीले दिनुपर्ने हुन्छ। तर गोपनीय राख्न पर्ने भनेर कानुनमै तोकेका कुराहरू हामीले गोपनीयता राख्नुपर्छ होइन। त्यस्ता कुराहरू हामीले सार्वजनिक गर्न हुँदैन। आफ्नै कर्मचारी, आफ्नै कार्यालयका कर्मचारी पनि सबैलाई थाहा दिन नमिल्ने अथवा दिन नहुने खालका पत्रहरू पनि हुन्छन्, त्यस्ता कुराहरूलाई गोप्यता राख्नुपर्छ। तर यसले भन्न खोजेको कुरो के भने ती बाहेक अन्य खालका पत्र व्यवहारहरू हुन्छ नि, के चिठी कता के अरे साधारण खालका चिठीहरू होइन, कसले पठायो, कहाँ पठाइयो, किन पठाइयो, त्यसको लाभ अरूले पनि पाउने होला, ती कुराहरू पनि अरूलाई थाहा नदिने, गोप्य रूपमा केही मान्छेले आफूले मात्रै फाइदा लिन खोज्ने, अरूलाई थाहा नै नदिने।
हजुर।
जस्तो मानौँ न 5 दिनको तालिम छ, अधिकृत स्तरको कर्मचारी पठाइदिनुहोस् भनेर चिठी आयो, त्यो कार्यालयमा 5 जना अधिकृत छन् भने अनि त्यो हाकिमले अथवा त्योसँग सम्बन्धित अर्को कोही मान्छेले गुपचुप राखेर आफ्नो मनपर्दो अधिकृतलाई मात्रै पठाउने कि सधैँ तालिममा एउटैले अवसर पायो नि त, अरूले थाहा पाएनन् नि, हो कि होइन भन्नु त?
ए हजुर हजुर। हो। हजुर।
हो, यस्ता समस्याहरू छन्। अब जस्तो अधिकृत स्तरको भन्ला, सहायक स्तरको भन्ला, अथवा खरदार पदको भन्ला होइन, तालिममा पठाइदिनुहोस् भनौँ, अनि त्यो आफूलाई मन पर्यो खरदारलाई स्वाट्ट पठाउने, अर्कोले त बिचरा थाहा नै पाउँदैन, तालिममा आएको थियो भन्ने पनि थाहा पाउँदैन।
ए फेभरेटिजम यसमा त्यसो भए त सर फेभरेटिजम भइहाल्यो नि यसमा त्यसो।
त्यो त हुन्छ, ती पनि समस्या हुन् नि त। तर के भने त्यो सबै समस्या सार्वजनिक प्रशासनका समस्या भने होइन कि मैले पत्र सार्वजनिक प्रशासनको पत्र व्यवहारसँग सम्बन्धित समस्या मात्रै भने,
हजुर। हजुर।
बुझ्नुभयो नि?
हजुर।
ल, समस्या त अरू कुरा छन्, सार्वजनिक प्रशासनका समस्या धेरै छन् होइन, यो चाहिँ पत्र व्यवहारसँग सम्बन्धित रिलेटेड कुराहरू मात्रै हुन् के।
ए।
भनेको हामीले चिठी पत्र आदान प्रदान लेखनमा जे जे गर्नु सहज तरिकाले, पारदर्शी तरिकाले, राम्रो होइन, प्रभावकारी गर्नुपर्ने हो, त्यो गर्न सकिएको छैन। के के समस्या छन् त त्यस्तोमा, के के हुन्छ, के कमजोरीहरू छन् भन्ने विषयमा मैले यहाँहरूलाई जानकारी गराएको यी विषय।
आज सर यहीँदेखि स्टार्ट हो।
आज नयाँ विषय यो पनि पढाएँ मैले, चिठीपत्रमा के हुन्छ भन्ने होइन, चिठीपत्रको अङ्ग के के हुन्, भाग के हुन् अथवा अवयव के हुन् भन्ने सोधे पनि यिनै कुरा हुन्। जस्तो शीर्षक हुन्छ, त्यसो पत्र सङ्ख्या चलानी नम्बर हुन्छ, पत्र जारी भएको मिति हुन्छ, सुरुमा सम्बोधन अभिवादन हुन्छ, पत्रको विषय हुन्छ होइन, त्यसपछि भित्री ठेगाना हुन्छ, बेहोरा हुन्छ, बेहोरामा पनि सुरुको बेहोरा, मुख्य बेहोरा, सारांश भनेर 3 खण्डमा बेहोरा लेखिएको हुन्छ। त्यसै गरी अन्तिम सम्बोधन हुन्छ, त्यसपछि लास्टमा चाहिँ दस्ताखत हुन्छ, नाम थर, नाम र ठेगाना हुन्छ उसको, ए सरी नाम र उसको दर्जा हुन्छ होइन, कुन पदको हो। अनि त्यसपछि गएर त्योसँग सम्बन्धित कागजातहरू भनेर लेखिएको हुन्छ, अनि आवश्यक ठाउँमा चाहिँ बोधार्थ कार्यार्थ भनेर लेखिएको हुन्छ। यी कुराहरू चिठी पत्रमा लेख्नै पर्ने हुन्छन्, यिनै भाग हुन्।
सर यो बोधार्थ र कार्यार्थको अलि बुझाइदिनु नि।
मैले आज सबभन्दा बढी समय यसैमा लगाएर मैले बताएँ, तपाईँ ढिलो आउनुभयो है, मैले 2-3 पटक बताएँ यो विषयमा है।
हजुर सर।
अब तपाईँलाई अझै सोधिहाल्नुभयो। अब बोधार्थ भनेको चाहिँ एउटै खालको चिठी पत्र अरूलाई पनि थाहा दिनुपर्ने छ भने त्यसलाई बोधार्थ पत्र भन्छ।
हजुर।
त्यो पत्र के हुन्छ जस्तो भने एउटा चिठी बनाइयो, जस्तो मैले कुनै कार्यालयले तपाईँलाई चिठी बनायो, जस्तो तपाईँ भोलि लोकसेवाले पास गरेर तपाईँ नियुक्ति भएर एउटा कार्यालयमा जानुभयो हो, त्यो कार्यालयमा गएपछि तपाईँले नियुक्ति पत्र पाउनुहुन्छ। त्यो नियुक्ति पत्र चाहिँ तपाईँले मात्रै थाहा पाएर भएन नि, त्यो नियुक्ति पत्रमा तपाईँलाई के भनेर दिन्छ भन्दा श्री तपाईँको नाम जयप्रकाश होइन?
सबैलाई थाहा हुन्छ।
हजुर।
हो, श्री जयप्रकाश के हो थर?
चौधरी।
जयप्रकाश चौधरी। अब तपाईँको ठेगाना लेख्छ होइन, अब कहाँ हो होइन, त्यो ठेगाना लेख्छ।
हजुर।
अनि तपाईँले लोकसेवाको सिफारिस बमोजिम तपाईँलाई यो नियुक्ति पत्र दिएको छ होइन, तपाईँ खरदार पदमा नियुक्ति हुनुभएकाले तपाईँलाई हार्दिक बधाई छ भनेर नियुक्ति पत्र दियो हो। अब त्यो नियुक्ति पत्र चाहिँ तपाईँलाई त दियो, अब तपाईँले मात्रै थाहा पाएर भयो? भएन।
त्यो कुरो कसले थाहा पाउनु पर्यो? तपाईँसँग सम्बन्धित मन्त्रालयले थाहा पाउनु पर्यो, तपाईँ नियुक्ति हुनुभयो भन्ने कुरो। जस्तो सामान्य प्रशासन मन्त्रालयलाई जान्छ, थाहा दिन पर्यो, विभागलाई दिन पर्यो, कोलेनिकालाई दिन पर्यो तपाईँले तलब खानका लागि, अनि तपाईँको कार्यालयको लेखा शाखालाई दिनु पर्यो, निजाम के अरे राष्ट्रिय किताबखानालाई दिनु पर्यो, नागरिक लगानी कोषलाई दिनु पर्यो। भन्नाले त्यो पत्र कुन कुनलाई आवश्यक पर्छ ती सबैलाई के गर्नु, जानकारी दिनु पर्यो भने तल बोधार्थ भनेर श्री सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय भनेर एक नम्बर आयो। त्योभन्दा तलतिर होइन अब के अरे अब विभाग छ भने विभाग, अब तपाईँको कुनै अर्को मन्त्रालय छ भने अर्को मन्त्रालय, जस्तो वन मन्त्रालय अन्तर्गत हुनुभयो भने श्री वन तथा वातावरण मन्त्रालय हुन्छ। त्यसपछि दुईटा मन्त्रालय भए। त्यसपछि त्यो भित्रको वन के अरे वन विभागमा हो भने श्री वन विभाग हुन्छ। त्योभन्दा तलतिर तपाईँको निर्देशनालय छ भने श्री अब के निर्देशनालय हो, निर्देशनालयको नाम हुन्छ। त्यसपछि अनि निजामती किताब राष्ट्रिय किताबखाना निजामती भन्ने हुन्छ। त्यसपछि गएर नागरिक लगानी कोष हुन्छ, सञ्चय कोष हुन्छ। अनि त्यसपछि गएर सम्बन्धित कार्यालयको कोलेनिकालाई दिनुपर्ने हुन्छ होइन। अनि त्यसपछि तपाईँको कार्यालयको लेखा शाखालाई पनि थाहा दिनु पर्यो, किनभने तपाईँलाई तलब ठ्याक्कै तलब हालिदिने भनेको त लेखा शाखाले हो नि, आर्थिक प्रशासन शाखा भन्छ। हो, यी सबैलाई थाहा दिन पर्यो नि तपाईँ नियुक्ति भएको भनेपछि त्यो पत्र सबैलाई छुट्टा छुट्टै चिठी लेख्न भन्दा एउटै पत्रमा बोधार्थ लेखेर अब 15वटा बोधार्थ 15जनालाई बोधार्थ छ भने 15वटा बोधार्थलाई 15 पान्ना, एउटा ओसी अफिसमा राख्न पर्यो 16 पान्ना, एउटा चाहिँ तपाईँलाई दिन पर्यो 17 पान्ना। ए हो, 17वटा पत्री हामीले प्रिन्ट गर्छौँ, तर एउटै खालको बेहोराको एउटै पत्र छुट्टा छुट्टै
सर्कुलर लेटर जस्तै होइन?
हो, त्यसलाई भन्छ बोधार्थ। उसले पनि थाहा पायो, पाएन? पायो। अब कार्यार्थ भने कस्तो हो भन्दाखेरि त्यही बोधार्थ जस्तै जस्तै हो, एउटा तपाईँलाई एउटा पत्र दियो, तल चाहिँ कार्यार्थ भनेर अर्कोलाई यो पत्र बमोजिम तपाईँले यो काम गर्नु होला अथवा यो गर्नु होला भने कुनै काम अराएको छ भने त्यसलाई कार्यार्थ भन्छ के।
ए
बुझ्नुभयो?
हजुर।
ल, अब यिनै हुन् आज हामी अध्ययन गरेको। यसलाई म एकचोटि हिजै पढाइसकेका थिएँ, यही कुरालाई पनि एकछिन हामीले थप कुरा पढ्यौँ होइन अलिकति, यो किनभने जाँचमा आइराख्ने अनि विद्यार्थी धेरै अल्मलिने होइन, यो कारणले गर्दा यसलाई पनि हामी पढ्यौँ। ल, आजलाई हामी क्लास यहीँ क्लोज गर्छौँ।
हस् सर, thank you.
सबै साथीहरूलाई गुड नाइट।